नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पाज एजुकेसनमा। आज चाहिँ विशेष गरी कोशी प्रदेशको इक्जामलाई लक्षित गर्दै 20वटा क्वेसन लिएर म दीपक कुमार शाह तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, कृपया यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला र साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नु होला। Good evening, welcome everyone. र कहाँ कहाँबाट जोइन हुनुभएको छ साथीहरू त्यो पनि कमेन्ट गर्नु होला। यो चाहिँ हुन चाहिँ सबैलाई काम लाग्ने टपिक हो, it means GK चाहिँ सबैलाई काम लाग्छ, तर हाम्रो चाहिँ यही अब नजिकै गएको कोशी प्रदेशको इक्जामलाई टार्गेट गरेर आज हजुरहरूकै डिमान्डलाई मध्यनजर गर्दै, हजुरहरूको मागलाई सम्बोधन गर्दै आज चाहिँ 20वटा क्वेसन कोशी प्रदेश विशेष लिएर उपस्थित भइसकेको छु। कृपया फेसबुक लाइभमा जोइन हुनु साथीहरू यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला र तपाईँहरू रेडी हुनुहुन्छ भने कमेन्टमा रेडी लेख्नुहोस् र कहाँ कहाँबाट जोइन हुनुभएको छ त्यो पनि कमेन्ट गर्नुहोला। ल क्लियर छ, गुड इभिनिङ, welcome, नमस्कार, स्वागत छ साथीहरू। र तपाईँहरू यहाँ स्क्रिनमा पनि देखिसक्नु भएको छ पम्पाज एजुकेसनमा यो नयाँ वर्ष 2082 को अहिले चाहिँ अफरहरू पनि चलिरहेछ। त्यो अफरहरू पनि तपाईँहरू एकचोटि हाम्रो अफिसको नम्बरमा सम्पर्क गरेर बुझ्नुहोला। र विशुद्ध नायब सुब्बा र खरिदारको अब नयाँ 82 सालको लागि जिरो लेभलबाट नयाँ कक्षाहरू पनि सञ्चालन भइसकेको छ, त्यो पनि जानकारी गराएँ। यदि कोही साथीहरू इच्छुक हुनुहुन्छ भने, तपाईँहरू कोही चिनजानको साथीहरू इच्छुक छ भने एकचोटि सजेस्ट गरिदिँदा हुन्छ है। ल गुड इभिनिङ, नमस्कार। ल तपाईँहरूलाई मैले 20 सेकेन्ड दिएँ साथीहरू, 20 सेकेन्डमा यसलाई सेयर गरेर हाम्रो चाहिँ लगभग 300-400 जना पार्टिसिपेट लाइभमा सहभागी बनाउनु होला। अनि म यो रेपिड रेस अगाडि बढाइहाल्छु। ल रेडी भन्नुभएको छ, रेडी भन्नुभएको छ। ल डेली कोशी प्रदेश विशेष लिएर आउनु हुन्छ, हुन्छ साथीहरू, हुन्छ प्रभु। तपाईँहरूकै सजेसन, तपाईँहरूकै सुझाव चाहिँ हाम्रो चाहिँ मेन प्रायोरिटी हुन्छ। Good evening. ल बुटवलबाट, ल कहाँ कहाँबाट जोइन हुनुभएको छ साथीहरू एकचोटि कमेन्ट गर्नुहोस् त। ल सुर्खेतबाट रेडी सर भन्नुभएको छ, वीरगन्जबाट, ल रेडी, गुड इभिनिङ, welcome. रौतहटबाट, ल फेसबुक लाइभमा सुनसरीबाट, फेसबुक लाइभमा जोइन हुनु साथीहरूलाई मैले अझै 10 सेकेन्ड दिएँ, 10 सेकेन्डमा यसलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। अब केही बेरमै, it means अब 5 सेकेन्डमा यो रेपिड रेस अगाडि बढाइहाल्छु है म। ल 20 सेयर गर्नुभयो, धन्यवाद। ल पर्वतबाट, पर्वत भनेको जिल्ला, उहाँ चाहिँ कुन पर्वत भनेर एकजना साथीले सोध्नुभयो, पर्वत एक्चुअलमा जिल्ला हो, जिल्लाबाट अब तपाईँ यहाँ मजाक गर्दै हुनुहुन्छ, गर्दा हुन्छ, ल ठिक छ। ल साथीहरू, तपाईँहरूको समयलाई ध्यानमा राख्दै म यो रेपिड रेस अगाडि बढाउन अनुमति मागे साथीहरू। ल फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। फर्स्ट क्वेसन, ल क्वेसन नम्बर 1, तलका कथनहरू ठिक बेठिक कुन हो छुट्याउनुहोस्। खै त म्युजिक आज बज्यो बजेन, हल्का चाहिँ साउन्ड आउनु पर्यो। ल तलका कथनहरू ठिक बेठिक के हुन् छुट्याउनुहोस्। एकमा के छन् त, कोशी प्रदेशको क्षेत्रफल 25,905 वर्ग किलोमिटर रहेको छ। अर्को स्टेटमेन्ट के छन् त, कोशी प्रदेशको क्षेत्रफल नेपालको कुल क्षेत्रफलको 17.6% भाग ओगटेको छ। अप्सन ए 1 र 2 दुवै ठिक, अप्सन बी 1 र 2 दुवै गलत, अप्सन सी 1 ठिक 2 गलत, अप्सन डी 1 गलत तर 2 ठिक। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला है। ल बीबीसी नेपालबाट लाइभ आएको छ सर, ल धन्यवाद है, धन्यवाद। ल यहाँ हेर्नुहोस् है, तलका कथनहरू ठिक बेठिक के हुन् छुट्याउनुहोस्। अस्ति लुम्बिनी प्रदेशमा लुम्बिनी प्रदेशको क्षेत्रफल सोधेको थियो, हो कि होइन? अब प्रदेशहरूको क्षेत्रफल सोधिन सक्छ साथीहरू, त्यही भएर मैले त्यो क्वेसनलाई ध्यानमा राख्दै यो क्वेसन बनाएको छु। कोशी प्रदेशको क्षेत्रफल 25,905 वर्ग किलोमिटर रहेको छ, सही हो। कोशी प्रदेशको क्षेत्रफल नेपालको कुल क्षेत्रफलको 17.60 पनि दिन सक्छ या त 6 मात्रै पनि दिन सक्छ, दुइटै सही हो। It means यो पनि सही, 1 र 2 दुवै ठिक। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले ए एन्सर दिनुभयो, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ है। ल 1 नम्बरमा सरस्वतीजी, खोइ त अरू साथीहरूको एन्सर नै काउन्ट भएन। विकल्प सर, ल।
अर्को क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, ल कोशी प्रदेशको प्रदेश सभामा रहेको 93 सदस्य मध्ये समानुपातिक सदस्य संख्या कति रहेको छ? 56 जना, 37 जना, 28 जना, त्यसै गरी 25 जना। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। कोशी प्रदेशको प्रदेश सभामा रहेको 93 सदस्य मध्ये समानुपातिक सदस्य संख्या कति रहेको छ? ल कोशी प्रदेशको प्रदेश सभामा रहेको 93 सदस्य मध्ये समानुपातिक सदस्य संख्या कति रहेको छ? एकछिन है साथीहरू, यो हाम्रो सिस्टम अपडेट भइरहेछ, तपाईहरु यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। यसको सही एन्सर के हो? 56 जना, 37 जना, 28 जना, 25 जना। यसको सही एन्सर के हो त? यसरी तपाईहरु के बुझ्नु होला त साथीहरू, कोशी प्रदेशको प्रदेश सभामा कति सदस्य छन् त? 93। एउटा क्वेसनको एन्सर, जसमध्ये समानुपातिक 40% भनेको 37 जना, 37 जना, प्रत्यक्षबाट 56 जना, प्रत्यक्षबाट सोध्यो भने प्रत्यक्षबाट 56 जना। यसको सही एन्सर के हुन्छ त साथीहरू? बी। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। फेरि एकछिन है साथीहरू, अब यो हाम्रो एकछिनमै यो फेरि भइहाल्छ, के भन्नु होला। ल एक मिनट मैले टाइम लिएँ, यसलाई त्यति बेलासम्म सेयर गर्नु होला साथीहरू। डाइरेक्ट 2 नम्बरमा जान मिल्छ। यसमा ल 2 नम्बरको प्रश्नको एन्सर के छ त साथीहरू, कमेन्ट गर्नु होला। कोशी प्रदेशको प्रदेश सभामा रहेको 93 सदस्य मध्ये समानुपातिक सदस्यको संख्या कति छन् त? यसको सही एन्सर मैले तपाईहरुलाई दिइसकेको छु। यसको सही एन्सर के हो त? 37 जना। ल 37 एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। अहिले मैले यसको फिडब्याक पनि दिइसकेँ। प्रत्यक्षबाट 56 जना, समानुपातिकबाट कति जना त? 37 जना। ल बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले बी एन्सर दिनुभयो? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ। 45 जना साथीहरूले बी एन्सर दिनुभयो। 1 नम्बरमा प्रतीक्षाजी, 2 नम्बरमा गीताजी, 3 नम्बरमा श्रेष्ठजी, 4 नम्बरमा सम्राटजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। लेकाली वन अल्पाइन भेजिटेसन तलका मध्ये कति उचाइमा पाइन्छ? 1201 देखि 2100 मिटरसम्म, 2101 देखि 3300 मिटरसम्म, 3301 देखि 5000 मिटरसम्म, 5001 मिटरदेखि माथि। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र तपाईँहरूलाई मैले के जानकारी गराएँ त यो कोशी प्रदेशलाई विशेष टार्गेट गरेर 20वटा क्वेसनहरू एकदम इम्पोर्टेन्ट हुन त यो सबैलाई काम लाग्छ, तर विशेष गरी कोशी प्रदेशलाई टार्गेट गरेर यो क्वेसनहरू बनाइएको छ। यो लाइभलाई सेयर गरिदिनु होला। लेकाली वन अल्पाइन भेजिटेसन तलका मध्ये कति उचाइमा पाइन्छन् त साथीहरू? 3301 देखि 5000 मिटरसम्म, 3301 देखि 5000। It means यसरी बुझ्नुहोस्, 1200 मिटरसम्मको उचाइमा पतझर, सरी पतझर भन्दैछु, सदाबहार। त्यसै गरी 1201 देखि 2100 मिटरसम्मको उचाइमा पतझर, त्यसै गरी 2100 देखि 3300 मिटरसम्मको उचाइमा कोन्धारी, 3301 देखि 5000 मिटरसम्मको उचाइमा लेकाली र 5001 भन्दा माथि टुन्ड्रा, काइलेउ, ढुसी जस्ता वनस्पतिहरू है। यो तपाईहरू सबैलाई थाहा होला, यो वन जङ्गलमा तपाईहरू पढिसक्नु भएको छ है। ल सुदूरपश्चिमको क्वेसन ल्याउनुहोस्। पहिले चाहिँ जुन जुन इक्जामहरू नजिक आउँदै गर्छ नि ती इक्जामहरूलाई टार्गेट गर्छौँ, त्यसरी नै अरू अरू पनि प्रदेशहरूको ल्याउँछु है। ल नेक्स्ट क्वेसन, ल युरो मुद्रा प्रचलनमा ल्याउने 20औं राष्ट्रिय तलका मध्ये कुन हो? Romania, Latvia, Estonia, Croatia. Euro मुद्रा it means dollar पछि सबैभन्दा बढी, दोस्रो नम्बरमा सबैभन्दा बढी चल्ने मुद्रा कुन हो त? युरो मुद्रा। युरोजोन पनि भन्दा हुन्छ। युरो मुद्रा प्रचलनमा ल्याउने 20औं राष्ट्रिय तलका मध्ये कुन हो? Romania, Latvia, Estonia, Croatia. र यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गरिदिनु होला।
यसको सही एन्सर के हो त? क्रोएसिया। क्रोएसिया। युरो मुद्रा प्रचलनमा ल्याउने 20औं राष्ट्र कुन हो त साथीहरू? क्रोएसिया। यही क्वेसन अस्ति खरिदारमा पनि सोधेको थियो 2023, 2000 कहिले त साथीहरू? 23 जनवरी 1 होइन, 2023 जनवरी 1मा, जनवरी 1मा, 2023 जनवरी 1मा। अहिले युरोजोनमा कतिवटा देशहरू छन् भनेर सोध्यो भने 20, जसमध्ये अन्तिम कुन हो त साथीहरू? क्रोएसिया, 2023 जनवरी 1। ल डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले डी एन्सर दिनुभयो? 188 जना साथीहरूले डी एन्सर दिनुभयो। 1 नम्बरमा विपिनजी हुनुहुन्छ, 2 नम्बरमा मुनाजी, 3 नम्बरमा राम पण्डितजी, 4 नम्बरमा निशाजी, 5 नम्बरमा सम्राटजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनतिर गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल कोशी प्रदेशमा प्रदेश लोकसेवा आयोगको स्थापना कहिले भएको हो? 2077 साल मङ्सिर 26, 2076 साल फागुन 28, 2076 साल माघ 27, 2076 साल माघ 9। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। यो विशेष गरी कोशी प्रदेशलाई टार्गेट गरेर क्वेसनहरू बनाइएको छ। ल यसको सही एन्सर के हो? ल यसको सही एन्सर के हो साथीहरू? Very good. Koshi प्रदेशमा प्रदेश लोकसेवा आयोगको स्थापना कहिले भएको हो त? 2076 साल माघ कति गते त? 9 गते, माघ 9 गते। मधेस प्रदेशमा लोकसेवा आयोगको स्थापना, यो मधेस प्रदेश है, मैले यसरी एरेन्ज गरेर राखिदिएको छु। यो मधेसपछि यो बागमती, बागमती प्रदेश, बागमती प्रदेश हुन त यो हामी पेजमा पनि राखिदिन्छौँ। यो भनेको कुन प्रदेश त साथीहरू? गण्डकी प्रदेश, गण्डकी प्रदेश। ल यसको सही एन्सर के हो त? डी। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। यो क्वेसन एकदम इम्पोर्टेन्ट हुन सक्छ। कोशी प्रदेशको इक्जाम यदि दिन जाँदै हुनुहुन्छ भने हेरेर जानुहोला। 1 नम्बरमा विजय शाहीजी हुनुहुन्छ, सरी विजय कुमारजी हुनुहुन्छ, 2 नम्बरमा सानुजी, 3 नम्बरमा सम्राटजी, 4 नम्बरमा बबिताजी, 5 नम्बरमा खगेन्द्रजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनतिर गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। सोलुखुम्बुको कालापत्थर समुद्र सतहदेखि कति उचाइमा पर्दछन्? 5644 metre, 5654 metre, 5664 metre, 5674 metre. ल यसको सही एन्सर के हो? ल र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू एकचोटि फेरि सेयर गरेर यसलाई बुस्टअप विभिन्न ग्रुपहरूमा पेजहरूमा सेयर गरिदिनु होला। अहिलेसम्म हाम्रो 230 जना साथीहरूले सेयर गरिदिनु भएको छ, त्यसको लागि हृदयदेखि धन्यवाद व्यक्त गरेँ। ल सोलुखुम्बुको कालापत्थर समुद्र सतहदेखि कति उचाइमा पर्दछन् त? यो क्वेसन सोधिसकेको हो प्रिभियस इयर। ल यसको सही एन्सर के हो त साथीहरू? 5644 मिटर। 5600। सोलुखुम्बुको कालापत्थर समुद्र सतहदेखि कति उचाइ? कालापत्थरमा बैठकहरू पनि बस्छ साथीहरू, विशेष हो, त्यसको उचाइ सोधिन सक्छ। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले ए एन्सर दिनुभयो? 25 जना। खोइ त अरू साथीहरू? 1 नम्बरमा सङ्घर्षको अर्को नाम सफलता, 2 नम्बरमा कृष्णाजी, 3 नम्बरमा मनिषाजी, 4 नम्बरमा सपकोटाजी, 5 नम्बरमा निशाजी। ल हाम्रो टप 10 भित्र को को पर्नु भएको छ यहाँ उहाँहरूको नाम पनि छ है। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालको दोस्रो महत्त्वपूर्ण खाद्यान्न बाली कुन हो? कोदो, धान, मकै, गहुँ। यसको सही एन्सर के छ साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। नेपालको दोस्रो महत्त्वपूर्ण खाद्य बाली कुन हो? कोदो, धान, मकै, गहुँ। यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। खोइ त हाम्रो लाइभमा 1100 मात्रै साथीहरू सहभागी हुनुभएको छ, अस्ति अस्ति 1300 1400 हुनुहुन्थ्यो है। ल यसलाई सेयर गरेर अरू साथीहरूलाई पनि जानकारी गराउनु होला। नेपालको दोस्रो महत्त्वपूर्ण खाद्य बाली कुन हो त साथीहरू? मकै, मकै है। अब धेरैजनाले सी कमेन्ट गर्नुभएको छ, बधाई छ उहाँहरूलाई। यसलाई यसरी पनि सम्झिँदा हुन्छ, धाम गएको भनेर सम्झिँदा हुन्छ। धाम गएको, धाम गएको। सबैभन्दा पहिलो धान, त्यसपछि मकै, त्यसपछि गहुँ, त्यसपछि कोदो है। ल यसको सही एन्सर के त? सी। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले सी एन्सर दिनुभयो? 175 जना साथीहरूले सी एन्सर दिनुभएको छ। 1 नम्बरमा जानकीजी, 2 नम्बरमा अनुषाजी, 3 नम्बरमा कृष्णाजी, 4 नम्बरमा महेश्वरीजी, 5 नम्बरमा बसन्तजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनतिर गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। विश्व भन्सार संगठन WCO को प्रधान कार्यालय कहाँ रहेको छ? Geneva, Berlin, Brussels, Rome. ल यसको सही एन्सर के हो साथीहरू? विश्व भन्सार संगठन WCO को प्रधान कार्यालय कहाँ रहेको छ? ल भेरी गुड, भेरी गुड। ल फापर र जौ पनि भन्नुभयो, 5वटासम्म फापरसम्म याद गर्दा पुग्छ क्या, धाम गएको भनेर सम्झिँदा हुन्छ। ल विश्व भन्सार संगठन WCO को प्रधान कार्यालय कहाँ रहेको छ त? Brussels, Belgium. Brussels, Belgium. कुन देश भनेर सोध्यो भने बेल्जियम है, यो बेल्जियमको राजधानी पनि हो। र जेनेभा मैले तपाईँहरूलाई के भने त डब्लुबाट स्टार्ट भएको र ओमा एन्ड भएको म्याक्सिमम धेरै संगठनहरूको हेडक्वार्टर कहाँ हुन्छन् त? जेनेभामा। तर एउटा यो एक्सेप्सन, हरेक केसमा अपवाद, यहाँ तपाईँहरूलाई लाग्छ नि डब्लुबाट स्टार्ट भएको छ र ओमा एन्ड, मैले के भने 98% चान्स जेनेभा। जस्तै WHO, WTO, WIPO यिनीहरूको सोधियो भने जेनेभा। भोलि गएर इक्जाममा दीपक सरले डब्लुबाट स्टार्ट भएको र ओमा एन्ड भएको जेनेभा भन्नुभयो, तर यस्तो एक्सेप्सन पनि छ, अपवाद हो। त्यो अपवाद तपाईँहरूलाई क्लियर होस् भनेर मैले यो क्वेसन लिएर आएको छु। यसको सही एन्सर के हो त साथीहरू? ब्रुसेल्स। ल सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 30 जना साथीहरूले मात्र सही एन्सर दिनुभयो। 1 नम्बरमा श्रेयाजी, 2 नम्बरमा कविराजी, 3 नम्बरमा भुवनजी, 4 नम्बरमा आर्जुजी, 5 नम्बरमा राउतजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, हो त्यही भएर मैले यो क्वेसन लिएर आएँ है। मैले गरेको छु, मैले के भने 98% अपवाद हुँदैन केमिस्ट्रीमा, त्यति एक्सेप्सनहरू पढ्नुभयो कि पढ्नु भएन? हो त्यस्तै अपवादहरू पनि यहाँ म तपाईँहरूलाई क्लियर गराइदिन्छु। नेक्स्ट क्वेसन, ल जनसङ्ख्याको हिसाबले कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? ताप्लेजुङ, पाँचथर, तेह्रथुम, इलाम। यहाँ ताप्लेजुङ हुन्छ साथीहरू, हल्का चाहिँ टाइपिङ मिस्टेक छ। तेह्रथुम, पाँचथर, इलाम। ल यो चाहिँ कोशी प्रदेशको लागि सबैभन्दा सजिलो क्वेसन। ल मैले 100% भनेको थिइनँ, तपाईँहरूलाई याद छ कि छैन? 98% भनेको थिएँ, किनभने मलाई पनि थाहा छ त्यहाँ अपवादहरू छन्। ए बाबा फर्मुला कसरी मिस्टेक? WHO को कहाँ छ? जेनेभा। WTO को कहाँ छ? जेनेभा। WIMO को कहाँ छ? जेनेभा। WIPO को कहाँ छ? जेनेभा। हो, it means म्याक्सिममको 98% भनेको थिएँ। त्यही भएर अब चाहिँ WCO भनेर सोधियो भने, विश्व भन्सार सङ्गठन भनेर सोधियो भने ब्रुसेल्स, बेल्जियम। ल जनसङ्ख्याको हिसाबले कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो त साथीहरू? जनसङ्ख्या र क्षेत्रफलको हिसाबले पनि यही तेह्रथुम। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो भन्यो भने क्षेत्रफलको आधारमा ठुलो, क्षेत्रफलको आधारमा ठुलो भन्यो भने क्षेत्रफलको आधारमा ठुलो, क्षेत्रफलको आधारमा ठुलो भन्यो भने ताप्लेजुङ। ताप्लेजुङ यो नेपालकै तेस्रो ठुलो जिल्ला हो। र मोरङ भन्यो भने जनसङ्ख्याको आधारमा, यो क्षेत्रफल र जनसङ्ख्या दुईटैको आधारमा सानो, क्षेत्रफल र जनसङ्ख्या दुवैको आधारमा सानो, दुवैको आधारमा सानो, सानो है, दुवैको आधारमा सानो। तर जनसङ्ख्याको आधारमा ठुलो भन्यो भने, जनसङ्ख्याको आधारमा ठुलो भन्यो भने कुन हो त साथीहरू? नेपालकै दोस्रो बढी जनसङ्ख्या भएको जिल्ला कुन हो? मोरङ, मोरङ, मोरङ। यी सब कुराहरू विचार गरेर जानु होला। यसको सही एन्सर के हो त? सी। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले सी एन्सर दिनुभयो? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। ल 216 जना। मैले भने त यो सजिलो क्वेसन हो। 1 नम्बरमा निशा साजी हुनुहुन्छ, 2 नम्बरमा राजा नेउपानेजी, 3 नम्बरमा मुनाजी, 4 नम्बरमा जुनुजी, 5 नम्बरमा अञ्जलीजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। सुनकोशी र इन्द्रावती नदी कुन ठाउँमा एक आपसमा मिसिन्छ? खुर्कोट घाट, दोलाल घाट, जयराम घाट, त्यसरी घुर्मी घाट। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। सुनकोशी र इन्द्रावती नदी कुन ठाउँमा एक आपसमा मिसिन्छ? मैले के भने यो कोशी प्रदेश विशेष छ, त्यही भएर कोशी प्रदेशलाई टार्गेट गरेर यो क्वेसनहरू बनाइएको छ है। सुनकोशी र इन्द्रावती नदी कुन ठाउँमा एक आपसमा मिसिन्छ त साथीहरू? यसको सही एन्सर के हो त? दोलालघाट, दोलालघाट, दोलालघाट। यो काभ्रे जिल्लाको दोलालघाटमा, काभ्रे जिल्लाको दोलालघाटमा, काभ्रे। ल यो जयराम घाट भनेको सुनकोशी र दुधकोशीको, सुनकोशी र दुधकोशीको, सुनकोशी र दुधकोशीको भन्यो भने जयराम घाट है। ल बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। बी कतिजना साथीहरूले सही एन्सर दिनुभयो? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ। 220 जना साथीहरूले सही एन्सर दिनुभयो। 1 नम्बर भूमिकाजी, 2 नम्बर गणेशजी, 3 नम्बर ध्रुवजी, 4 नम्बर लक्ष्मीजी, 5 नम्बरमा अम्बिकाजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। अरू साथीहरूको पनि नाम यहाँ यस प्रकारको छन् है, हेर्नु होला यहाँ नाम छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल पहाडी प्रदेशको भौगोलिक विभाजनमा तल दिएका मध्ये कुन क्षेत्र पर्दैन? चुरे पर्वत श्रेणी, महाभारत श्रेणी, उच्च पहाडी श्रेणी, मध्यभूमि श्रेणी। र फेसबुक लाइभमा ल यो क्वेसनलाई पेजमा राखिदिनु होला। ल राखिदिन्छु है। हो त्यसको लागि सेयर गरिदिनु पर्यो क्या साथीहरू, यसलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनुहोस् त। एकचोटि फेरि बुस्टअप गरिदिनुहोस्। मैले के भने मेरो टार्गेट के हो त 400 सेयर, 400 सेयर कट्ने बित्तिकै म तपाईँहरूलाई भन्दिनँ सेयर गर्नुहोस् है भनेर। ल पहाडी प्रदेशको भौगोलिक विभाजनमा तल दिएका मध्ये कुन क्षेत्र पर्दैन त? चुरे पर्वत श्रेणी पर्दैन कि महाभारत श्रेणी पर्दैन कि उच्च पहाडी श्रेणी पर्दैन कि मध्यभूमि श्रेणी पर्दैन? यसको सही एन्सर के हो त साथीहरू? उच्च पहाडी श्रेणी पर्दैन। जस्तै पहाडी प्रदेशको 3 भाग भन्नुपर्दा चुरे एउटा भयो 12.7%, त्यसपछि महाभारत श्रेणी भयो, महाभारत श्रेणी 25.8%, त्यसरी यो मध्यभूमि 29.5%। अब यो जम्मै जोड्दा कति प्रतिशत त? 68%, 68%। यदि 68% अप्सनमा छैन भने राजनीतिक विभाजन अनुसार मिन्स 5वटा जिल्लाहरू माथि सरेको हुनाले 57.5% यदि यो अप्सनमा छैन भने है। ल यसको सही एन्सर के त साथीहरू? सी। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले सी एन्सर दिनुभयो? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ। 116 जना साथीहरूले सही एन्सर दिनुभयो। 1 नम्बरमा अभिषेकजी, 2 नम्बरमा महाकालजी, 3 नम्बरमा खगेन्द्रजी, 4 नम्बरमा मिलनजी, 5 नम्बरमा जानकीजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, ल भिक्टोरिया आइल्यान्ड कुन महादेशमा पर्दछन्? उत्तरी अमेरिका, अफ्रिका, दक्षिणी अमेरिका, युरोप। ल यसको सही एन्सर के हो? ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। भिक्टोरिया आइल्यान्ड कुन महादेशमा पर्छ? उत्तरी अमेरिका, अफ्रिका, दक्षिणी अमेरिका, युरोप। यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। भिक्टोरिया आइल्यान्ड कुन महादेशमा पर्छन् त साथीहरू? यसको सही एन्सर उत्तरी अमेरिका, उत्तरी अमेरिका। भिक्टोरिया ताल भन्यो भने, भिक्टोरिया ताल भन्यो भने, भिक्टोरिया, यो कन्फ्युजन नपर्नु होला, भिक्टोरिया ताल भन्यो भने, भिक्टोरिया ताल भन्यो भने अफ्रिका। फेरि भिक्टोरिया, ग्रेट भिक्टोरिया मरुभूमि भन्यो भने अस्ट्रेलिया। त्यो कुराहरू पनि विचार गर्नु होला साथीहरू। ल ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 80 जना साथीहरूले सही एन्सर दिनुभयो। 1 नम्बरमा सुनिल कुमारजी, 2 नम्बरमा अभिषेकजी, 3 नम्बरमा रविनाजी, 4 नम्बरमा विपिनजी, 5 नम्बरमा किशोरजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। र यहाँ टप 10 भित्र को को पर्नु भएको छ उहाँहरूको पनि नाम यहाँ यस प्रकारको छन् है, हेर्नु होला। अन्तिममा म सबैको नाम पनि भन्छु र कतिवटा मिलाउनु भयो त्यो पनि भन्छु है। ल नेक्स्ट क्वेसन, नेपाली भाषाको आधुनिक कालको थालनी कहिलेबाट भएको थियो? विक्रम सम्वत 1958, विक्रम सम्वत 1956, विक्रम सम्वत 1960, विक्रम सम्वत 1962। र फेसबुक लाइभमा जोइन हुने साथीहरू खोइ त लाइभलाई सेयर गरिदिनुहोस् भनेर भन्छु। अनि तपाईँहरूको मागलाई सम्बोधन गर्दै यो प्रदेशको भन्नुभयो, ल ठिक छ, यो प्रदेशको क्वेसन लिएर आए। अब तपाईँहरू पनि त भनेको कुरा मानिदिनु पर्यो नि। ल आज म बाहिर थिएँ साथीहरू, तपाईँहरू त्यही क्वेसनको लागि चाहिँ 5 मिनट आज ढिलो पनि भयो, तपाईँहरूलाई थाहा होला। ल त्यो तपाईँहरूले पनि बुझेर यसलाई सेयर गरिदिनु पर्यो विभिन्न पेजहरूमा, किनभने डेली अब एउटा निःशुल्क क्वेसन एन्सर डिस्कसन सेसन गराउँदा पनि तपाईँहरूलाई त ठिक छ, बिर्सेका जिकेहरू रिभिजन हुन्छ, याद हुन्छ, कहिलेकाहीँ यही क्वेसन इक्जाममा आयो भने मिलाउन सकिन्छ। ल मैले धेरै सेयर गर्छु, ल धन्यवाद है। नेपाली भाषाको आधुनिक कालको थालनी कहिलेबाट भएको हो त साथीहरू? It means कहिलेबाट भएको थियो त? विक्रम सम्वत 1958 देखि विक्रम सम्वत 1958 वैशाख 24 गते गोरखापत्रको प्रकाशन it means हुने बित्तिकै देव शमशेरको पालामा त्यतिखेरदेखि नै नेपाली भाषाको आधुनिक कालको थालनी भएको भनेर मानिन्छ। त्यही भएर यसको सही एन्सर ए। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले ए एन्सर दिनुभयो? 198 जना साथीहरू, 198। 1 नम्बरमा विजय शाहजी, 2 नम्बरमा कृष्णजी, 3 नम्बरमा राम पण्डितजी। ल राम पण्डितजीले 13वटामा 10वटा मिलाउनु भयो, त्यो पनि हाम्रो काउन्ट हुन्छ है। 4 नम्बरमा सीताजी, 5 नम्बरमा साया क्विनजी, 6 नम्बरमा नुबी राईजी, 7 नम्बरमा झरनाजी। ल उहाँहरू सबैजना साथीहरूलाई धेरै धेरै बधाई छ। यो सधैँ 9 बजे हुन्छ, सधैँ 9 बजे हुन्छ है। नेक्स्ट क्वेसनतिर गए साथीहरू। नेक्स्ट क्वेसन तपाईहरूको स्क्रिनमा यस प्रकारको छ। ल दिएका धार्मिक तथा पर्यटकीय स्थल सम्बन्धी अवस्थितिको आधारमा पूर्वबाट पश्चिमको क्रम कुन सही हो? मुक्तिनाथ, हरिहरपुर गढी, उग्रतारा, त्यसैगरी मालिकार्जुन। अझै भन्नुपर्दा मालिकार्जुन, मुक्तिनाथ, हरिहरपुर गढी, उग्रतारा मन्दिर। अप्सन सीमा के छन् त? हरिहरपुर गढी, मुक्तिनाथ, उग्रतारा मन्दिर, मालिकार्जुन। त्यसरी अप्सन डीमा मुक्तिनाथ, हरिहरपुर गढी, त्यसरी मालिकार्जुन, उग्रतारा मन्दिर। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गरिदिनु होला है। ल सी भन्नुभएको छ म्याक्सिमम साथीहरूले, कसैले ए भन्नुभएको छ, कसैले बी भन्नुभएको छ। सबैभन्दा पहिले हामीलाई के थाहा हुनु पर्यो त? सिन्धुली हरिहरपुर गढी। मैले तपाईँहरूलाई यो नेपालको इतिहास पढाउने क्रममा पनि मकवानपुर विजय गरिसकेपछि अनि त्यसपछि पृथ्वीनारायण शाह मिन्स दिगबन्धन सेन भागेर कहाँ पुगेका थिए त? हरिहरपुर गढी। त्यसपछि दिगबन्धन सेनलाई पराजय गरेर त्यहाँबाट भागेर कहाँ पुगेको थियो त? बनारस। यसरी मैले भने बनारस भन्दैछु, बङ्गाल पुगेको थियो हो। It means Hariharpur गढी कतातिर छन् त? पूर्व सिन्धुलीतिर। त्यसपछि मुक्तिनाथ मुस्ताङतिर, त्यसपछि यो उग्रतारा घोराई दाङतिर, त्यो मालिकार्जुन सुदूरपश्चिम डडेलधुरा। ल यसको सही एन्सर के त साथीहरू? सी। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले सी एन्सर दिनुभयो? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ 122 जना साथीहरू। 1 नम्बरमा अभिषेकजी, 2 नम्बरमा लोकसेवा विशेषजी, 3 नम्बरमा मिलनजी, 4 नम्बरमा ज्योतिजी, 5 नम्बरमा उन्नतिजी, 6 नम्बरमा रविताजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। अब नेक्स्ट क्वेसनतिर गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, नेपाल WTO को कतिौँ सदस्य मुलुक हो? 141औं, 143औं, 145औं, 147औं। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। कालो चस्मा लाएर लाइभ हेर्दैछु किन र?
यसो हो मालिका अर्जुनको, अब यहाँ सुन्नुहोस् है, मैले डडेलधुरा एक्चुअलमा यो दार्चुला, अब यहाँ मालिका अर्जुन एउटा अझै पनि छ है, र एउटा मालिका अर्जुन फेरि भनेको भारततिर पनि छ, एउटा चाहिँ हाम्रो पूर्वतिर कुन स्थानीय तहमा, त्यहाँ पनि मैले एकचोटि पढेको थिएँ है। ल यसको सही एन्सर के हो साथीहरू? नेपाल WTO को कतिवटा सदस्य मुलुक हो त? यसको सही एन्सर के हो त? 147, AK-47 भनेर सम्झिँदा हुन्छ। र अहिलेसम्म WTO मा कतिवटा सदस्य भइसकेका छन् त? 166वटा। कुल सदस्य भन्नुपर्दा कुल सदस्य कति भइसकेका छन् त साथीहरू? 166। एक नम्बरमा सरी अन्तिममा कुन हो त? टिमोर लिस्टे है। ल 166औं रूपमा। ल डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 148 जना साथीहरूले डी एन्सर दिनुभएको छ। एक नम्बरमा राम पण्डितजी हुनुहुन्छ, दुई नम्बरमा गणेश भण्डारीजी, तीन नम्बरमा भूमिकाजी, चार नम्बरमा विपिनजी, पाँच नम्बरमा मनिषाजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन, अहिलेसम्म हाम्रो यो लाइभमा 1100 भन्दा माथि गएको छैन है, 1300 1400 अस्ति पुगेको थियो। अब त्यसरी नै तपाईँहरूले सेयर गरेर बढाउनु पर्यो। ल नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन, निजामती कर्मचारीलाई निवृत्तिभरण दिने व्यवस्था कसको पालाबाट सुरु भएको हो? वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर। यसको सही एन्सर के हो? ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल केटिएमबाट जाने मनिष, ल ठिक छ साथी। ल यसको सही एन्सर के हो त? निजामती कर्मचारीलाई निवृत्तिभरण दिने व्यवस्था, it means pension दिने व्यवस्था कसको पालाबाट सुरु भएको हो त साथीहरू? यसको सही एन्सर के हो त? जुद्ध शमशेर, जुद्ध शमशेर, जुद्ध शमशेर। पेन्सन दिने व्यवस्था कुन राणा प्रधानमन्त्रीको पालाबाट भएको हो त? जुद्ध शमशेर। उद्योगको पिता हामी सबैलाई थाहा छ, सी क्लासको राणाहरूलाई उपत्यका बाहिर निकाला गर्ने जुद्ध शमशेर। दोस्रो विश्वयुद्ध हुँदाको प्रधानमन्त्री, नेपालमा भूकम्प 1990 को भूकम्प जाँदाको प्रधानमन्त्री। ल यसको सही एन्सर के हो त साथीहरू? डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। खगेन्द्रजी, महेन्द्रजी, ल महेन्द्र एउटा हाम्रो तिमिल सिन्हा, अर्को चाहिँ साउथ, त्यसै गरी दिपाजी 4 नम्बर, लेन्सीजी 5 नम्बरमा, सरी 6 नम्बरमा राहुलजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। र टप 20 भित्र हाम्रो उहाँ साथी, सरी टप 10 भित्र उहाँ साथीहरू पर्नु भएको छ, उहाँहरूको पनि नाम त्यहाँ स्क्रिनमा देखाइएको छ। अन्तिममा म सबैको नाम लिन्छु है साथीहरू, अहिले सबैको नाम लिँदै गयो भने टाइम मात्रै वेस्ट हुन्छ। ल इतिहास छैन पढाइ भयो, भर्खरै इतिहास सकेको थियो, तपाईँ चाहिँ रिसेन्टली जोइन हुनुभयो, त्यही भएर इतिहास 3-4 चोटि पढाइ भइसकेको छु। ल यसको सही एन्सर के हो साथीहरू? 1 ग्राम कार्बोहाइड्रेटले कति क्यालोरी शक्ति उपलब्ध गराउँछ? 1, 2, 3, 4। ल यसको सही एन्सर के हो? ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गरिदिनु होला। 1 ग्राम कार्बोहाइड्रेटले कति क्यालोरी शक्ति उपलब्ध गराउँछ साथीहरू? यसको सही एन्सर 4 क्यालोरी। 1 ग्राम प्रोटिनले पनि 4 है, बुझ्नुभयो नि। ल फेरि 1 ग्राम फ्याटले भन्यो भने 9 क्यालोरी। ल यसको सही एन्सर के हो त? डी। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 144 जना साथीहरूले 1 नम्बरमा हाम्रो जुनुजी हुनुहुन्छ, 17वटामा 14वटा मिलाउनु भयो। 2 नम्बरमा राजा नेउपानेजी, 3 नम्बरमा सानु भट्टजी, 4 नम्बर राम पण्डितजी, 5 नम्बरमा अञ्जलीजी। ल उहाँहरू सबैलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो है साथीहरू। नेपालको वर्तमान संविधानको पहिलो संशोधन कहिले भएको थियो? विक्रमसम्म 2072 साल माघ 16, विक्रमसम्म 2072 साल माघ 19, विक्रमसम्म 2076 साल फागुन 9, विक्रमसम्म 2072 साल फागुन 16 गते। ल यसको सही एन्सर के हो साथीहरू? ल यसको सही एन्सर के हो साथीहरू? नेपालको वर्तमान संविधानको पहिलो संशोधन कहिले भएको थियो?
ल यसको सही एन्सर के हो? Very good, very good, very good. ल यसको सही एन्सर के हो त? 2072 साल फागुन 16। कुन कुन त? धारा 42, 84, 286, हामी सबैलाई थाहा छ। र तपाईहरुलाई मैले के जानकारी गराएँ त पम्पा एजुकेसनले अब नयाँ 2082 को भ्याकेन्सीलाई टार्गेट गर्दै सातवटै प्रदेशको चौथो र पाँचौं र विशेष गरी नायब सुब्बा र खरिदारको तपाईहरु एकचोटि इनरोल भइसकेपछि इक्जामको अघिसम्म लगभग एक वर्षसम्म त्यही फीमा दुईचोटि तीनचोटि मजाले पढ्न पाउनुहुनेछ। एकचोटि इनरोल भइसकेपछि इक्जामको अघिसम्म है। It means तपाईहरुको अब खरिदारको इक्जाम हुन त फेरि एक वर्ष त्यति बेलासम्म मजाले तपाईहरु मजाले पढ्नुहोस्, रिभिजन गर्नुहोस्, तयारी अवस्थामा बस्नुहोस्, जुन दिन इक्जाम हुन्छ फ्याट्टै एकैचोटिमा नाम निकाल्नुहोस्। ल नेक्स्ट क्वेसन, रातो मच्छिन्द्रनाथ रथयात्रा चलाउने राजा को हुन्? या त रातो मच्छिन्द्रनाथको जात्रा चलाउने राजा को हुन्? नरेन्द्र देव, अंशुवर्मा, मानदेव, प्रताप मल्ल। ल यो सजिलो क्वेसन हो, सबैले मिलाउनु पर्यो। हो अर्को चाहिँ अहिलेको वर्तमान संविधान दुई पटक संशोधन भएको छ, अर्को चाहिँ 2077 साल असार 4। ल यसको सही एन्सर के हो साथीहरू? रातो मच्छिन्द्रनाथको रथयात्रा चलाउने राजा को हुन् त? नरेन्द्र देव। रातो मच्छिन्द्रनाथ, भोटो जात्रा, अझै भन्नुपर्दा महाराज धीराज परम भट्टारक, लिच्छवीकालीन आकाशको पूर्णचन्द्र, सिंहासन शब्दको सुरुवात, पन र पुराण नामक मुद्रा, त्यही नरेन्द्र देव। ल ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले ए एन्सर दिनुभयो? 146 जना साथीहरूले ए एन्सर दिनुभयो। एक नम्बरमा राजा नेउपानेजी हुनुहुन्छ, दुई नम्बरमा जुनुजी, तीन नम्बरमा सानुजी, चार नम्बरमा अञ्जलीजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। Last but not the least भन्छ नि, अन्तिम गौरीशङ्कर संरक्षण क्षेत्रले कुन कुन राष्ट्रिय निकुञ्जलाई जोडेको छ? लाङटाङ राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज र शिवपुरी राष्ट्रिय निकुञ्ज, शिव फोक्सुन्डो राष्ट्रिय निकुञ्ज र मकालु वरुण राष्ट्रिय निकुञ्ज। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल यहाँ नाम नआए पनि तपाईँहरूको लोकसेवा इक्जाममा आओस् न। ल आज कतिवटा मिलाउनु भयो त्यो म पढेर अन्तिममा सुनाउँछु है। ल ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। गौरीशङ्कर संरक्षण क्षेत्र कुन कुन राष्ट्रिय निकुञ्जलाई जोडेको छ त? यसको सही एन्सर लाङटाङ र सगरमाथा, लाङटाङ र सगरमाथा। तपाईँहरूलाई थाहा होला लाङटाङ भनेको सिन्धुपाल्चोक, नुवाकोट र रसुवा, र अझै भन्नुपर्दा सगरमाथा, सगरमाथा र सोलुखुम्बु, यो दुइटैको बिचमा जोड्ने काम पुलको काम दोलखा, रामेछाप र सिन्धुली, दोरासी भनेर सम्झिँदा हुन्छ। खोइ त यसको एन्सर। ल ए, यसको सही एन्सर ए। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना 129 जना साथीहरूले सही एन्सर दिनुभयो। एक नम्बरमा यमुनाजी, दुई नम्बरमा सञ्जीवजी, तीन नम्बरमा सर्वनिकाजी, त्यसै गरी चार नम्बरमा यास्मिनजी। नाम यस्तो यस्तो गाह्रो हुन्छ क्या तपाईँहरूको नाम पढ्दा पढ्दै अप्ठ्यारो हुन सक्छ। ल यदि कसैको नाम पढ्न बोल्न चाहिँ अप्ठ्यारो भयो भने, गाह्रो भयो भने, शुद्ध प्रोनाउन्सिएसन भयो भने, भएन भने नरिसाउनु होला है। निर्मलाजी, ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले सही एन्सर मिलाउनु भयो यसको चाहिँ? कतिजना साथीहरू? 151 जना साथीहरू। ल अब टप 10 भित्र को को पर्नु भएको छ तपाईँहरूको यहाँ नाम चाहिँ म स्क्रिनमा देखाएँ। एक नम्बरमा राजा नेउपानेजी हुनुहुन्छ, दुई नम्बरमा जुनुजी, तीन नम्बरमा सानो भट्टजी। उहाँहरू सबैजनाले एकजनाले 18वटा मिलाउनु भयो, अरू दुईजनाले 17वटा। त्यसरी सन्ध्याजी, राम पण्डितजी 16वटा, निशा शाहजी, अञ्जलीजी, खगेन्द्रजी, रूपाजी, रविनाजी। ल यो मिन्स यसरी बुझ्नु साथीहरू, तपाईँहरूको 10वटा भन्दा माथि मिलेको छ भने तपाईँहरूको जीके राम्रो छ, बुझ्नुभयो नि। अब तपाईँहरूको जुन जुन टपिकहरू हल्का चाहिँ कमजोर लाग्छ त्यसलाई मात्र रिभिजन गरेर जानु होला, फर्स्ट पेपरमा नाम निस्किन्छ। र अझै केही जिज्ञासा केही क्वेसन छ भने भन्नुहोस् है। ल सरको जस्तो सजिलो नाम हुनु हो, मेरो नाम चाहिँ एकदम कमन नाम हो, सबै धेरैजनाको। अब मेरै गाउँमा दीपक भनेर दुई तिनजना छन्। ल ल कोशी चौथो अब सायद जेठमा छ कहिले, त्यो तपाईँहरूलाई थाहा हुनु पर्यो कहिले एक्जाम छ के को।
ल संविधान दिवस त्यही असोज 3 गते। ल आर्थिकको ल्याउनु, आर्थिकको पनि एक दुईवटा क्वेसन, अब सबै क्वेसनहरू समावेश गर्न मिल्दैन यहाँ। ल पार्वतीजी, ल यदि टप 10 भित्र छ भने म हेर्छु, छैन भने उता अब तलतिर के हेर्ने, छैन। यहाँ प्रतिमाजी हुनुहुन्छ। ल अरू अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ साथीहरू। ल यहाँ पार्वतीजी, ल यहाँ छ है तपाईँको नाम 11वटा। ल अरू साथीहरू तपाईँहरूको मैले यहाँ चाहिँ स्क्रिनमा देखाइसकेँ, तपाईँहरूले कतिवटा मिलाउनु भयो त्यो तपाईँहरू आफै पनि विचार गर्नुहोला। अब सबैको नाम यहाँ चाहिँ 731 जना छ, अब 731 जनाकै नाम यहाँ चाहिँ पढ्न गाह्रो हुन्छ। ल अब फर्दर एडमिसन रिलेटेड कुराहरू तपाईँहरूलाई हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ, तपाईँहरू यो लाइभमै बस्नु होला। र पम्पाज एजुकेसनले अब नायब सुब्बा खरिदार विशेष र शिक्षक सेवा आयोगको नयाँ कक्षाहरू सञ्चालन गराइसकेको छ, त्यो पनि जानकारी गराए। अब फर्दर एडमिसन रिलेटेड कुराहरू हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। भोलि फेरि 9 बजे त्यही कोशी प्रदेशको 20वटा क्वेसन लिएर आउने वाचा गर्दै भोलि 9 बजे फेरि भेट्ने वाचा गर्दै आजको क्लासबाट बिदा लिए साथीहरू। हस्त, शुभरात्रि, have good night, see you tomorrow, thank you everyone.
आजलाई हाम्रो क्लास सकिसकेको छ। तपाईँहरूलाई अरू केही छ भने सोध्नु होला। हाम्रो अफरहरू चलिरहेको छ, तपाईँहरूले क्लास लिन सक्नुहुन्छ। विशेष गरी अब नायब सुब्बा खरदारको नयाँ ब्याचलाई टार्गेट गरेर पनि हामीले क्लासेसहरू गराइरहेका छौँ, तपाईँहरू जोडिन सक्नुहुन्छ है। For new classes contact us 9811332116 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ल यति कुरा भन्दै तपाईँहरूलाई अरू केही छ भने सोध्नु होला। हाम्रोमा अहिले खरिदारको क्लासहरू भइरहेको छ, नायब सुब्बाको क्लासहरू भइरहेको छ, शिक्षक सेवा आयोगको क्लासहरू भइरहेको छ, एनइए को क्लासहरू भइरहेको छ, एनटिसी को क्लासहरू भइरहेको छ, नेपाल पुलिसको क्लासहरू भइरहेको छ है। ल एनइए भन्नुभएको छ, एनइए को लागि चाहिँ अहिले हाम्रोमा 1500 रुपिसमा तपाईँहरूलाई अल कोर्स क्लास अनि त्यसपछि रेकर्डेड भिडियो है, पिडिएफ फाइल सबै पाउनुहुन्छ तपाईँहरूले एनइए हो भने है। ल एनइए को लागि मात्र 3500 रुपियाँमा तपाईँहरूलाई मजाले क्लास भइरहेको छ। एनइए को पनि कुन हो तपाईँ है, मिटर रिडर सुपरभाइजर हो कि फिफ्थ लेभलको एडमिनिस्ट्रेसन हो कि प्रशासन हो कि लेखा हो कि इलेक्ट्रिकल सुपरभाइजर हो, त्यो भन्नु होला अनि त्यही अनुसार हुन्छ है। ल खरदारको भन्नुभएको छ, खरदार न्यू ब्याच कि पुरानो अहिलेको नयाँ, सरी अहिले एक्जाम दिँदै हुनुहुन्छ भने चाहिँ 1000 रुपिस लाग्छ। नेक्स्ट भ्याकेन्सीको लागि हो भने चाहिँ तपाईँहरूलाई 3500 लाग्छ फर्स्ट पेपरको है, 3500 लाग्छ, एक्जामसम्म पढ्न पाइन्छ। नासु र खरदार दुवैको क्लास गर्नु छ, नासु र खरदार दुवैको क्लास गर्नु छ भने तपाईँहरूले 9000 रुपिसमा जम्मा तपाईँहरूले खरदारको all paper first second third र नासुको नि first second third up to next vacancy, अब आउने भ्याकेन्सीलाई गरेर है। एनइए को एक्जाम चाहिँ भाद्रतिर हुन्छ, भदौतिर हुन्छ है। फिफ्थ लेभलको नि कुन हो अब छुट्टै भइरहेछ है, हाम्रोमा 8:30 बजे तिनटै क्लास भइरहेको छ। ल यति नै गर्छौँ। तपाईँहरूलाई अरू केही सोध्न मन छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, यो नम्बर स्क्रिनसट गरेर राख्नु होला है, यो नम्बर स्क्रिनसट गरेर राख्नु होला। हामी काठमाडौँ बाग बजारमा छौँ, हामी काठमाडौँ बाग बजारमा। सुपरभाइजर पनि कुन मोक्तरजी हुनुहुन्छ सुपरभाइजर, इलेक्ट्रिकल सुपरभाइजर कि मिटर रिडर सुपरभाइजर? सायद मिटर रिडर सुपरभाइजर हो। मात्र 3500 रुपियाँमा तपाईँले पहिलाको पुरै रेकर्डेड भिडियो पाउनुहुन्छ। कोर्स गाह्रो छ है, तपाईँहरूलाई थर्ड पेपर नभए पनि फर्स्ट पेपर र सेकेन्ड पेपर हो, कोर्स गाह्रो टिप्स छ। हेर्नुहोस् त, फर्स्ट पेपरमा पनि सब्जेक्टिभ छ। ल।
एनइए को सुपरभाइजर हो, मिटर रिडर सुपरभाइजर हुनुवाला भइरहेको छ है, यो नम्बरमा कन्ट्याक्ट गर्नु होला। ल त्यति भने अहिले हामी बिदा हुन्छ। सबैजनालाई धन्यवाद। भोलि पनि यसरी नै 9 बजे जोडिनु होला है। हामी हरेक दिन बेलुका 9 बजे जोडिन्छौँ।